गत वर्ष ललितपुरको नक्खु क्षेत्रमा बाढी र डुबानले मानवीय तथा भौतिक संरचनामा क्षति पुर्यायो। 3 दिनसम्मको निरन्तरको वर्षाले नक्खु खोला वरपरका धेरै बस्ती बगायो, तर उक्त विपत्तिबाट पाठ सिक्नु त परको कुरा, विपद तयारीमा समेत चासो दिइएको छैन। अझ नक्खु खोलाको किनारै किनार टीका भैरव लेलेमा सञ्चालन भइरहेका क्रसरले खोला बग्ने क्षेत्रफललाई थप साँघुरो बनाएका छन्। यसले विपदको जोखिम थप बढाएको छ।
गत वर्षको मनसुन सकिने समय अर्थात् असोजमा सायदै कसैले सोचेका थिए निरन्तरको वर्षा र विपत्तिले ठूलो धनजनको क्षति गर्नेछ। तर त्यस बेलाको अनपेक्षित बाढी, पहिरो र डुबानले देशभर 250 जना भन्दा बढीले ज्यान गुमाएका थिए। ललितपुर जिल्लाका नक्खु, टीका भैरव, चापागाउँ, कोन्जेसोम, गोटीखेल लगायतका स्थानमा मात्र बाढी, पहिरो र डुबानले 23 जनाको ज्यान लिएको थियो। ललितपुरको नक्खु खोलामा उर्लिएको भीषण बाढीले धेरै घर परिवारलाई विस्थापित गरायो। यस वर्ष भारी वर्षाको सरकारी आंकलन हुँदा पनि ललितपुर महानगरपालिका वडा नम्बर 13 मा पर्ने नक्खु खोला क्षेत्रमा आउन सक्ने प्राकृतिक विपत्तिको तयारी भने शून्य छ। नक्खु खोला किनारामा पनि टीका भैरव क्रसरको सामग्री ढुवानी गर्न अतिक्रमण गरिएको र खोला खुम्चिएको वडा अध्यक्षको गुनासो छ।
त्यस्तो अहिले अघि तयारी भनेर केही छैन। महानगरको पनि निर्देशन त्यस्तो अब त्यसरी चाहिँ अब यो गर्ने भनेर पनि उहाँले चाहिँ निर्देशन दिनु नदिएको अवस्था। कोरिडोरमा त हेर्नु त तपाईँको जुन त्यो बागमती भनेको 315 मिटर त्यो चौडाइबाट बगेको खोलालाई बागमती सभ्यताले 50 मिटरमा बहाव क्षेत्र 50 मिटर गरेर बाँकी तपाईँको 300 भनेपछि 250 मिटर त उनीहरूले जग्गा अतिक्रमण गरेको छ नि त। विभिन्न चिजको त्यहाँ कङ्क्रिट ढलान गरेर निर्माण गरेका छन्। त्यसको कारणले पनि यो बस्तीबाट छिटेको के।
स्थानीय पालिकाबाट बजेट नै विनियोजन गरेर तयारीमा लाग्नुपर्ने भए पनि ललितपुर महानगरपालिकाले कुनै पनि तयारी नथालेको जनप्रतिनिधिको नै स्वीकारोक्ति छ। यता बागमती सभ्यता अन्तर्गत पर्ने नक्खु खोलामा आउन सक्ने बाढीको रोकथामका लागि गहिराई बढाउने कार्य केही मात्रामा गरिए पनि स्थानीय तहबाट हुनुपर्ने तयारीमा चासो नदिएकाले स्थानीय बासिन्दा पहिलेकै नियति भोग्नुपर्ने हो कि भन्ने चिन्तामा छन्।
अब जस्तै भनौँ न, अब खोलाको छेउछेउमा घर बनाउनु पनि राम्रो होइन। जस्तै अब दुखी गरिबहरू त तर बनाएर बस्छ नि, उनीहरूलाई गाह्रो छ, समस्या छ होइन। अब महँगी छ घरमा बस्नलाई, त्यो हिसाबले पनि बसेको हुनेछ। अब यसो खोला बाढी आएपछि स्वात्तै लगेपछि मान्छेको ज्यान छैन, धन सम्पत्ति छैन, भएको पनि सबै बगाएर लग्यो। अब ढल निकास हुन्छ नि, अब फोहोर मैला प्लास्टिकहरू फालिन्छ, बुझिन्छ होइन, पानी जान पाइँदैन, त्यसले पनि समस्या भएको छ।
यसले चौरो पनि पुगेन, पानी धेरै ठुलो आयो भने त यो अलिक गहिरै छ भने भनौँ है, अलि उच्च माथिसम्म गाह्रो उठाउनु पाए हुन्थ्यो भनेर।
स्थानीयले पोहोर साल नखुमा मचिएको वितण्डाको कारणमा मानव सिर्जित खोला थप अतिक्रमणमा परेको र पुनः खोलालाई नाला बनाउने कार्य भइरहेकोले अझै विपद निम्तने भन्दै आक्रोश पोखे।
यसलाई चाहिँ अब खोलाको ठाउँमा खोलै छोड्नुपर्ने हो हैन। अब यो खोलाको ठाउँमा नाला बनाएर छोडेपछि यो त फेरि त्यही पहिलाको जस्तो छ त्यही रूपले नै आउने हो। यो खोला त आउँछै आउँछ, उसको बाटो लिएरै आउने हो। अब अहिले तपाईँको यो जति उनीहरूले च्यापेर बनायो नि पछिसम्म त यो फेरि पहिला जस्तो आउँछ त्यस्तै हुने हो। यो दुःख चाहिँ दुःखै हुन्छ, फेरि जनतालाई नै दुःख।
विगतमा गोदावरी नगरपालिकाका चापागाउँ, टीका भैरव लगायतका स्थानमा पनि बाढी तथा पहिरोले वितण्डा मचाएको थियो। यस वर्ष अहिलेदेखि नै विपद तयारी सुरु गरिएको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनको भनाइ छ। लेले तथा टीका भैरवमा सञ्चालन हुँदै आएको क्रसर तथा खानीकै कारण ललितपुरमा प्राकृतिक जोखिम उच्च बनाएको र बारम्बार बन्द गराउनुपर्ने विषय उठाए पनि त्यस क्षेत्रमा प्राकृतिक दोहन झनै बढेको पालिका प्रमुखको गुनासो छ।
गोदावरी नगरपालिकाको यो नल्लो एरिया चाहिँ अब यो चाहिँ खानी चाहिँ क्षेत्र चाहिँ यहाँ चाहिँ राख्नु भएन, यसको चाहिँ विकल्प अरू कुनै चाहिँ ठाउँमा चाहिँ सार्नु पर्दछ भनेर चाहिँ हामीले विगत हामी चाहिँ 8-10 वर्ष अगाडिदेखि नै हामीले भन्दै आएका छौँ। त्यो बेला चाहिँ एउटा चाहिँ पुरै चाहिँ त्यो जङ्गल थियो, तर अहिले चाहिँ त्यो चाहिँ भएन, यसलाई चाहिँ सार्नुपर्छ भनेर हामीले चाहिँ कोसिस चाहिँ गरिरहेको छौँ। नेपाल सरकारले त्यो विषयमा ध्यान दिएको छैन र यसले चाहिँ नितान्त रूपमा चाहिँ स्थानीय सरकारलाई नै यसलाई पन्छाउने कामहरू भइरहेको छ।
खोला नालाका क्षेत्र अतिक्रमण गरी बनेका छेउछाउका बस्ती तथा घरहरू वर्षेनी नै बाढी र डुबानमा पर्ने गरेका छन्। यता ललितपुरको टीका भैरव लेले क्षेत्रमा वर्षौंदेखि चलाउँदै आएको क्रसर तथा खानीले प्राकृतिक दोहन मात्रै गरेको छैन, त्यसको प्रभावबाट विपत्ति पनि निम्तिरहेको छ। यसको अनुगमन र संरक्षणप्रति स्थानीय सरकारले चासो नदेखाउँदा जोखिम बढिरहेको छ। यसले आगामी दिनमा अझै ठूलै विपद तथा क्षति ननिम्त्याउला भन्न सकिँदैन।
नक्खु खोला खुम्चाइसकेपछिको हामीले चाहिँ विपत्ति भोगेका थियौँ। निरन्तरको वर्षाले यहाँ चाहिँ ठुलो क्षति पनि गरेको थियो, तर यो चाहिँ अहिले पनि फेरि पाठ सिक्नु भन्दा पनि यहाँ चाहिँ झनै यो खोला नक्खु खोला खुम्चाइएको छ। टिका भैरवदेखि आउने खोला खुम्चिएको छ। चाहिँ अहिले फेरि पनि करिडोरको बाटो बनाइएको छ। असर उद्योगको ढुवानीका लागि पनि यो करिडोर अहिले पुनः सञ्चालनमा आएको छ र यसले चाहिँ भोलिको दिनमा थप मनसुनजन्य विपत्ति बढाउने जोखिम देखिएको छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, नक्खु, ललितपुर।